कोभिडको भ्याक्सिनेसन पछि पनि डेथको खबरहरू आएकोले के ती साँच्चीकै खबरहरू साँच्चीकै हुन् या चाहिँ ती यत्तिकै मिथहरू मात्रै हुन् भन्ने क्वेसन छ आजको। र यी समस्याहरूलाई कोभिडको भ्याक्सिन पछि आउन सक्ने समस्याहरूलाई कसरी रोकथाम गर्न सकिन्छ, कसरी कम गर्न सकिन्छ, कसरी नआउन दिनलाई के के गर्नुपर्छ भन्ने कुरामा आजको टपिकमा हामी छलफल गर्छौँ। आउन सुरु गरौँ। सो कोभिडको भ्याक्सिनेसन पछि जति कुराहरूमा डेथ भएको न्युज आएको छ, हामी त्यो मेनली अटोप्सीमा देखिएको रिपोर्ट अनुसार ब्लड क्लटिङको समस्या यानि कि इम्बोलिजमको समस्याले गर्दा देखिएको छ। त्यो ब्लड क्लटहरू हाम्रो बडीका इम्पोर्टेन्ट भाइटल अर्गनहरूको ब्लड भेसलमा गएर क्लट भएर बस्ने र सर्कुलेसनलाई प्रभाव पार्ने भएकोले डेथ हुन जान्छ। जस्तै ठुला क्लटहरू पल्मोनरी ब्लड भेसलमा जुन हाम्रो मुटु र फोक्सोको कनेक्सनमा हुन्छन् तिनीहरू चाहिँ जाम हुन्छन् र त्यसपछिको समस्या भनेको एउटा डेथको रूपमा आउन सक्छ। त्यस्तै ब्लड सर्कुलेसन मुटुमा गराउने कोरोनरी ब्लड भेसलहरूमा ब्लडको क्लट जम्न जानाले मायोकार्डियल इन्फेक्सन यानि कि हार्ट एट्याक हुन गई पनि डेथ हुने गर्दछ, सडन डेथ हुनसक्छ। त्यस्तै त्यही ब्लड क्लट ब्रेनका ब्लड भेसलहरूमा क्लट हुन गएमा, जम्न गएमा त्यसले निम्ताउने भनेको प्यारालाइसिस, त्यसलाई हामी स्ट्रोक भन्छौँ, त्यो कारणले पनि डेथ हुनसक्छ। मेनली अटोप्सी रिपोर्टहरूमा यही कुराहरू नै बढी देखिएको छ। त्यसैले यस्ता ठुला कम्प्लिकेसनहरू आउन नदिनको लागि एकदम सुरुमै प्रिकसनहरू अपनाउन सक्छौँ। जस्तै यस्तै कम्प्लिकेसनहरू आउन नदिनको लागि विभिन्न किसिमका क्रोनिक डिजिजहरू जस्तै सुगरको बिरामी हुनुहुन्छ भने सुगरको बिरामीले जुन जुन औषधि पहिलेदेखि खाइराख्नु भएको छ त्यसलाई नियमित रूपमा खाने र आफूले गरिरहेका क्रियाकलापहरू ती डेली एक्टिभिटी जुन जुन हिसाबले मुख बाहिर राख्नु भएको छ त्यसलाई चाहिँ यथावतै राख्ने राम्रो हुन्छ। त्यस्तै प्रेसरका बिरामीले लिइराख्नु भएको प्रेसरको औषधि यथावत रूपमा पहिले जे खाइराख्नु भएको थियो त्यही नै कन्टिन्यू गरिराख्ने। त्यो बाहेक अन्य बिरामी जस्तै मुटुका बिरामीहरूलाई र कोलेस्ट्रोलको बिरामीलाई अझै विशेष रूपमा ख्याल गर्नुपर्ने हुन्छ यो अवस्थामा, किनभने कोलेस्ट्रोल यदि बढी छ भने कोलेस्ट्रोल त्यो हाम्रो ब्लड भेसलमा गएर जमेर बस्छ र यो नलीलाई चाहिँ साँघुरो बनाएर ब्लड भेसलमा गएर जमेर बस्छ र त्यो ब्लड भेसलको नलीलाई साँघुरो बनाएर ब्लड सर्कुलेसन हुन नदिई त्यो सर्कुलेसन यदि मुटुमा राम्रोसँग हुन पाएन भने हार्ट एट्याक भएर डेथ हुने र ब्रेनमा सप्लाई राम्रो भएन भने स्ट्रोक हुने जस्ता समस्याहरू हुन्छन्। र कोलेस्ट्रोल यदि धेरै नै छ भने त्यो अवस्थामा भ्याक्सिन पछिको कोगुलेसन डिसअर्डर हुने समस्या, ब्लड क्लट हुने समस्या बढ्ने भएकोले त्यो बेलामा सजग हुनुपर्छ। यदि हामी सस्पिसियस छौँ, जस्तै प्रेसरको बिरामी छौँ, सुगरको बिरामी छौँ या मुटुको बिरामी छौँ या मोटोपन छ र पहिले कोलेस्ट्रोलको समस्याहरू थियो भने कोलेस्ट्रोलको चेक जाँच पहिले गर्नु अति नै राम्रो हुन्छ। त्यो चेक जाँचमा हामी के के गर्न सक्छौँ त भन्दाखेरि जस्तै कोलेस्ट्रोल पर्छ, लिपिड प्रोफाइल भन्ने हुन्छ, त्यसभित्र कोलेस्ट्रोल पर्छ, टिजी पर्छ, एचडिएल पर्छ, एलडिएल पर्छ। यिनीहरूको जाँच फास्टिङ यानि कि केही पनि नखाएर टेस्ट गर्ने र त्यदि कुनै पनि यिनीमध्येमा कुनै पनि डिरेन्ज भएको छ, तलमाथि भएको छन् भने त्यही हिसाबले मेडिकेसनहरू डक्टरको सल्लाह लिएर चलाएर अनि भ्याक्सिनेसनको लागि प्रिपेयर हुन सक्छौँ। त्यो एउटा राम्रो उपाय हुनसक्छ, राम्रो स्ट्राटेजी हुनसक्छ। जस्तै कोलेस्ट्रोलका बिरामीहरूले खाने मेडिकेसनहरू अटोरभास्टाटिन, रोजुभास्टाटिन या फिनोफाइब्रेट जस्ता मेडिकेसनहरू लिइराख्नु भएको छ भने कमसेकम यो भ्याक्सिनेसनको पिरियडमा यी मेडिकेसनहरूलाई ती पेसेन्टहरूले नछोड्नु नै राम्रो हुन्छ। त्यसलाई चाहिँ एटलिस्ट भ्याक्सिनेसनको केही समय अगाडिदेखि नै कन्टिन्यू राख्ने र भ्याक्सिन लगाइसकेपछि पनि कुनै पनि हालतमा नबिर्सिकन ती मेडिकेसनहरूलाई खानुपर्ने हुन्छ। एउटा भने अर्कोतर्फ जस्तै मुटुका बिरामीहरू हुनुहुन्छ या चाहिँ ब्लड बाक्लो हुने समस्या थियो र त्यसलाई पातलो गर्नको लागि ब्लड पातलो गर्ने रगतहरू खानुभएको छ, जस्तै एस्पिरिन खानुभएको छ या क्लोपिडोग्रेलहरू खानुभएको छ या वारफारिनमा हुनुहुन्छ भने त्यस्ता पेसेन्टले भ्याक्सिनेसनभन्दा पहिले नै आफ्नो डक्टरसँग परामर्श गरेर भ्याक्सिनको लागि तयारी गर्नु अति नै राम्रो हुन्छ। किनभने त्यस्ता पेसेन्टहरू हुनुहुन्छ जसले यी मेडिकेसनहरू पहिला लिनुभएको थियो र अहिले लिइराख्नु भएको छ भने, पहिला लिइराख्नु भएको थियो भनेर भने र बिचमा छोड्नु भएको छ भने ती पेसेन्टले फेरि सुरु गर्ने हो कि भन्ने हिसाबले आफ्नो मुटु रोग विशेषज्ञ डक्टरसँग पनि सल्लाह लिन सक्नुहुन्छ भ्याक्सिनको तयारीको लागि। यदि राख्नु भएको छ भने यी मेडिकेसनहरूलाई कति पनि ख्याल चेकराइ नगरिकन भ्याक्सिनेसनको एकदम अगाडिदेखि हप्ता दिन अगाडिदेखि र भ्याक्सिनेसन गरिसकेको हप्ता 10 दिन पछिसम्म पनि यी मेडिकेसनहरूलाई निरन्तरता दिनुपर्दछ।
त्यस्तै कोही बिरामी जसले चाहिँ ब्लडलाई बाक्लो गर्नको लागि मेडिकेसनहरू खानुभएको छ, यानि कि क्लट ब्लिडिङ डिसअर्डर थियो र ब्लड जमाउने मेडिकेसनहरू खाइराख्नु भएको छन्, ती पेसेन्टहरूले पनि आफ्नो कोगुलेसनको स्ट्याटस हेर्नको लागि एकचोटि डक्टरसँग परामर्श गरेर भ्याक्सिन लाउँदैछु, अब के गर्नु पर्ला भन्ने हिसाबको सल्लाह लिनु अति राम्रो हुन्छ। र यदि ब्लड यस्ता किसिमका समस्याहरूको पेसेन्ट हुनुहुन्छ भने उहाँहरू सबैले जसले रगत पातल गर्ने औषधिहरू जस्तै एस्पिरिन, वारफारिन, क्लोपिडोग्रेलहरू या ब्लड क्लट गराउने मेडिसिनहरू युज गरिराख्नु भएको छ, उहाँहरूले ब्लडमा सिबिसीमा प्लेटलेट र त्यस्तै पिटिआइएनआर जस्ता ब्लिडिङ टाइम, क्लटिङ टाइम यस्ता चिजहरूलाई हेरेर त्यस हिसाबले अगाडि बढेर भ्याक्सिनको तयारी गर्नु राम्रो हुनेछ। त्यस्तै अर्को कुरा पोस्ट भ्याक्सिनेसन कम्प्लिकेसनलाई कम गर्नको लागि गर्न सकिने मेन अर्को भनेको जस्तै भ्याक्सिन लगाइसकेपछि लोकल ठाउँमा पेन हुने, रेडनेस हुने देखि लिएर सिस्टमिक रियाक्सनहरू देखिन सक्छन्, जस्तै शरीर दुख्ने, मसल पेन हुने, ज्वरो आउने, टाउको दुख्ने, हाड जोर्नी दुख्ने समस्याहरू हुन सक्छन्। यस्तो कन्डिसनमा के गर्ने त भन्दा जस्तो आर्थराइटिसका बिरामी हुनुहुन्छ, इन्फ्लामेटरी डिजिजका बिरामीहरू हुन्छ, जस्तै इन्फ्लामेटरी बाउल डिजिज यानि कि अटोइम्युन कन्डिसनका डिजिज, अटोइम्युन कन्डिसनका बिरामी हुनुहुन्छ, जस्तै इन्फ्लामेटरी बाउल डिजिज, एसएलई या अन्य आर्थराइटिसका समस्याहरू भएका पेसेन्टहरूले अलिक ख्याल गरेरै भ्याक्सिनेसनलाई तयारी गर्नुपर्ने हुन्छ। किनभने भ्याक्सिन लगाइसकेपछि उहाँहरूमा जोइन्ट पेन हुने, सुनिने, रातो हुने जस्ता समस्याहरू अलि रिस्क अन्य पेसेन्टमा, अन्य इन्डिभिजुअलमा भन्दा बढी हुनसक्छ र त्यो अवस्थामा अगाडि नै परामर्श लिने एउटा भ्याक्सिनभन्दा अगाडि र यदि भ्याक्सिनभन्दा पछाडि नै यस्ता रियाक्सनहरू देखिएको खण्डमा डक्टरसँग परामर्श गरेर ती किसिमका समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। त्यसको लागि एन्टी इन्फ्लामेटरी मेडिकेसनहरू लिन सक्नुहुन्छ। ती मेडिकेसनहरू आफैले प्रिस्क्राइब गर्नुभन्दा, फार्मेसीबाट यसै किनेर खानुभन्दा डक्टरको प्रिस्क्रिप्सन नै बेस्ट हुनेछ। अर्को इम्पोर्टेन्ट कुरा, भ्याक्सिनेसन पछि कम्प्लिकेसन आउन नदिनको लागि भ्याक्सिन लगाइसकेपछि एकदम राम्रो रेस्टको आवश्यक पर्दछ। कमसेकम 24 देखि 48 घन्टा राम्रो पर्याप्त मात्राको रेस्ट यो समयमा हुनु जरुरी पनि छ। किनभने यदि एक्जर्सनल एक्टिभिटीहरू गऱ्यौँ, हेभी वर्क गऱ्यौँ भने त्यसले इन्फ्लामेसनलाई बढाउँछ र इन्फ्लामेसन बढ्नु भनेको बडीको लागि त्यति राम्रो कुरा होइन। त्यसैले रेस्ट गर्नु, लाइट एक्सर्साइजहरू गर्नु, एकदम हल्का किसिमका हिन्डुलहरू गर्नु चाहिँ फाइदाजनक नै हुन्छ। किनभने ती एक्टिभिटीले ब्लडको सर्कुलेसनलाई बढाउने र कोगुलेसन हुनबाट पनि बचाउने गर्दछन्। त्यसैले भ्याक्सिनबाट देखिएका डेथ रिलेटेड कम्प्लिकेसन क्लटिङ यानि कि इम्बोलिजमको कारणले भएकोले अटोप्सीमा त्यो बढी पाइएको छ। त्यसैले त्यस्ता कुराहरू नदिनलाई हामीले अघि यहाँ माथि डिस्कस गरेका जस्ता कुराहरूमा विशेष ध्यान दिन सक्छौँ। अन्य समस्याहरू भ्याक्सिनेसन पछि आउने भनेको लोकल एरियाको रियाक्सनहरू सामान्य नै हुन् र केही सिस्टमिक सिम्टम्सहरू देखा पर्न सक्छन्। ती कुराहरू 2-3 दिनमै हराएर जाने भएकोले त्यति आत्तिहाल्नु पर्दैन। यदि त्योभन्दा बढी लास्ट भएमा या केही कम्प्लिकेसन देखेमा आफ्नो हेल्थ केयर प्रोभाइडरसँग राय सल्लाह लिन सक्छौँ। तर केही समस्याहरू देखिन्छन् भन्दैमा, जस्तै ज्वरो आउँछ रे भन्ने हल्लाको भरमा या हातखुट्टा दुख्छन् रे भन्ने हल्लाको भरमा भ्याक्सिनै नलगाइकन बस्नु भने चाहिँ राम्रो हुन्छ। किनभने भ्याक्सिन लगाउँदा पछिको फाइदा भ्याक्सिन नलाउँदाको भन्दा धेरै नै छन्। त्यसैले भ्याक्सिन सबैजनाले लाउनु राम्रो हुन्छ, केही निर्धक्क भएर।